यति बेला हामीसँग केन्द्रीय सदस्य अर्जुन मल्ल हुनुहुन्छ। के को लागि तपाईँहरू यहाँ आउनुभयो भनिदिनुहोस् न।
अनि हामी चाहिँ नेपाल सरकारले भूमि सम्बन्धी आयोग गठन गर्यो र त्यो आयोगले चाहिँ आम भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिने प्रक्रिया अगाडि बढाउनको लागि जिल्लाको अध्यक्ष लगायत चाहिँ बनाएर पठायो र केन्द्रको भूमि आयोगले चाहिँ नि सबै स्थानीय तहहरूलाई सम्झौता गर्न भनेर पत्राचार गर्यो र पत्राचार गरिसकेपछि अरू थुप्रै चाहिने तपाईँको चाहिँ मुख्यतः चाहिँ तपाईँको अरू गाउँपालिकाहरूले सम्झौता गर्यो र न स्थानीय तहले सम्झौता गर्यो। तर यो पोखरा महानगरपालिका जहाँ 35,000 भन्दा बढी सुकुम्बासीहरू छन्, यस्तो ठाउँको चाहिँ नि स्थानीय तह पोखरा महानगरपालिका र चारवटै गाउँपालिकाले चाहिँ भूमि आयोगसँग सम्झौता गरेन। सम्झौता नगरिसकेपछि सुकुम्बासीहरूको अधिकार दिन भनेर बनेको आयोगले काम गर्न पाएन र काम गर्न तयारी अवस्थामा आयोग रहेको छ। अरू सम्झौता भएको ठाउँमा सबै कम्प्युटर गर्ने, इन्ट्री गर्नेदेखि लगायत जग्गाको नापजाप गर्नेदेखि लगायत प्रक्रिया अगाडि बढिसक्यो। तर यो पोखरा महानगरपालिकाले चाहिँ सम्झौता गर्न गएन। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ सुकुम्बासी भूमिहीनहरूको पक्षमा तपाईँहरू हुनुहुन्न कि क्या हो, तपाईँहरूको नियत के हो भनेर हामी आज चाहिँ एउटा ध्यानाकर्षण पत्र, दोस्रो चाहिँ विरोध पनि जनाउनको लागि हामी यहाँ उपस्थित भएका हौँ।
अब यदि सम्झौताको लागि महानगरले गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, अब महानगरपालिकालाई हामीले एउटा ध्यानाकर्षण विरोध पत्र हामीले दिएका छौँ। यदि महानगरपालिकाले गरेन भने हामी आम सुकुम्बासीहरूले जुन जुन वडामा आयोगको कार्यालय स्थापना हुँदैछ जिल्लामा, जुन जुन वडामा हामीले चाहिँ निवेदनहरू बुझाएका छौँ ती वडामा पनि हामी गएर हाम्रो निवेदन तपाईँको चाहिँ आयोगलाई बुझाइदिउँ भन्छौँ। यदि ती वडाहरूले पनि महानगरले सम्झौता नगर्ने, वडाहरूले पनि नबुझाइदिने गऱ्यो भने हामीले भरेको फर्म हामी आफै मागेर ल्याएर आयोगलाई बुझाउँछौँ र हाम्रो काम अगाडि बढाउन भनेर भन्छौँ हामी।
अब कहिलेसम्म तपाईँहरूले कुर्नुहुन्छ अब?
होइन, हामी यो एक हप्ता भनेका छौँ हामीले।
ए
यो एक हप्ता आजको 7 दिनभित्रमा महानगरपालिकाले सम्झौता गरेर हाम्रा फर्महरू पठाइदिए, आयोगसँग सम्झौता गर्दै हामी त्यही ढङ्गले आयोगलाई सहयोग गरेर उहाँहरूको चाहिँ महानगरपालिकालाई चाहिँ सहयोग गरेर हामी काम गर्छौँ। यदि उहाँहरूले एक हप्ताभित्र पनि त्यो कार्यक्रम गर्नु भएन भने जुन जुन वडामा हामी सुकुम्बासीहरूले फर्म बुझाएका छौँ त्यही वडाबाट हाम्रो फर्म त्यहीँबाट मागेर दिन्छ भने मागेर दिन्छ, नभए हामी खोसेर भने ल्याएर हामी आयोगलाई बुझाउँछौँ र हाम्रो सुकुम्बासीहरूको काम अगाडि बढाउनलाई आयोगलाई भन्छौँ हामी।
हस्, धन्यवाद श्यामलाई।
धन्यवाद।
सङ्घको तर्फबाट महानगरपालिकालाई हामीले एउटा ध्यानाकर्षण पत्र बुझाउनको लागि हामी यहाँ आएका छौँ। म पढेर सुनाउँछु, त्यस पछाडि म हस्तान्तरण गर्नेछु। श्रीमान कार्यालय प्रमुखज्यू, पोखरा महानगरपालिका कार्यालय एनयु रोड पोखरा कास्की, ध्यानाकर्षण पत्र। महोदय, उपरोक्त विषयका सम्बन्धमा देशभित्रका सम्पूर्ण स्थानीय तहहरूलाई राष्ट्रिय भूमि आयोगको निर्देशनअनुसार 2078 साल पुस 20 गतेसम्म भूमि आयोगसँग सम्झौता गर्नका लागि पत्राचार भएको बेहोरा जानकारी गराउँदछौँ र तोकिएको मितिमा सबै स्थानीय तहहरूले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी आवश्यक काम कारबाही अगाडि बढिसकेको अवस्थामा पोखरा महानगरपालिकाबाट राष्ट्रिय भूमि आयोगसँग सम्झौता गर्न विलम्ब गरिरहेको हुँदा कास्की जिल्लाको 35,000 सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको तर्फबाट गम्भीरतापूर्वक ध्यान विरोध जनाउन चाहन्छौँ। देशैभरिका अधिकांश स्थानीय तहहरूले सम्झौता गरी काम कारबाहीलाई अगाडि बढाइसकेको सन्दर्भमा पोखरा महानगरपालिकाको तर्फबाट हालसम्म सम्झौता नहुँदा कतै नियतवश भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको भूमि सम्बन्धी अधिकारमाथि कुठाराघात त हुँदै छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। हालसम्म जुनसुकै कारणले विलम्ब भएको भए तापनि अब उपरान्त यथाशीघ्र राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी भूमि सम्बन्धी काम कारबाहीलाई अगाडि बढाउन र सहज वातावरण बनाउन अखिल नेपाल सुकुम्बासी सङ्घ जिल्ला समिति कास्की जोरदार माग गर्दछ।
यदि यस सम्बन्धमा पोखरा महानगरपालिकाको तर्फबाट तत्काल भूमि आयोगसँग आवश्यक सम्झौता गरी भूमि सम्बन्धी काम कारबाहीहरूलाई अगाडि बढाइएन र सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई भूमि सम्बन्धी अधिकारबाट वञ्चित हुने अवस्था आएमा अखिल नेपाल सुकुम्बासी सङ्घ कास्की चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट पर्न जाने जुनसुकै किसिमको क्षतिको जिम्मेवार सम्बन्धित निकाय हुने जानकारी गराउँदछौँ भनेर हामीले यसरी लेखेका छौँ। यो कुरा मैले यहाँ लास्टमा राखेको छैन। यसलाई तत्कालीन चाहिँ कहाँ अब केन्द्र।
बुझाउनु पर्ने एउटा बाध्यात्मक एउटा परिस्थिति हो। यो ओमिक्रोन भनौँ, यो कोरोना महामारीको यो सङ्क्रमणको बेलामा हामीलाई पनि चाहिँ सायद यो भिडभाड गरेर यहाँसम्म आइपुग्न हामीलाई वास्तवमा एउटा रहर थिएन। कास्की जिल्लामा भएका 35,000 सुकुम्बासीहरूको भविष्य एउटा जोडिएको र यो सबैको भविष्य एउटा निर्धारण गर्ने, सबै सुकुम्बासी भूमिहीन दलित उत्पीडित वर्गका मानिसहरूलाई एउटा अधिकार दिलाउने जुन एउटा स्थानीय सरकार हो, यो स्थानीय सरकारले यो देशमा रहेका भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने कुराहरूमा जुन एउटा नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोग हो, त्योसँग चाहिँ जुन सम्झौता गर्नुपर्ने कुराहरू विलम्ब भएको कारणले गर्दाखेरि आज हामी अखिल नेपाल सुकुम्बासी सङ्घ कास्कीको तर्फबाट चाहिँ हामीले आज यो ध्यानाकर्षण पत्र बुझाउन चाहिँ आएका छौँ। हामीलाई लाग्छ यो ध्यानाकर्षण पत्रले अब छिटोभन्दा छिटो विभिन्न वडामा रहेका जुन भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीले भरेका जुन फारमहरू हुन्, ती फारमहरू तत्काल सङ्कलन गरेर कम्प्युटर इन्ट्री हुनेछ र त्यो कम्प्युटर इन्ट्री गरिसकेपछि सम्झौताको निमित्त महानगरले पहल कदमी लिनेछ भन्ने मैले आशा लिएको छु। र गण्डकी प्रदेशको तर्फबाट म यो पनि ध्यानाकर्षण गर्न चाहन्छु, जति पनि भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू छन्, यी बसोबासीहरूको पक्षमा यो सङ्गठन हिजोदेखि नै लड्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ। यदि कहीँ कतैबाट राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको जुन एउटा अधिकारमाथि वञ्चित गरिएर उनीहरूलाई चाहिँ अधिकार नदिएर छोडिन्छ अथवा उनीहरूको व्यवस्थापन गर्नपट्टि लाग्दैन, उनीहरूको समस्या समाधान गर्नपट्टि यदि महानगर लाग्दैन भने हामी बाध्यकारी रूपमा हामी आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेर चाहिँ जाने, यो गण्डकी प्रदेश स्तरभरि नै व्यापक रूपमा हामी चाहिँ यो कार्यक्रमहरू चाहिँ अगाडि बढाएर लैजान हामी बाध्य हुनेछौँ। हाम्रो सङ्गठनलाई हामी र हाम्रो सङ्गठनलाई विश्वास छ महानगरपालिकाले यसलाई अन्यथा ढङ्गले नलिकन छिटोभन्दा छिटो सम्झौता गर्नको निमित्त जानेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
यसै गरी थप प्रश्न पारिदिनु हुनुको लागि म यो भूमि अधिकार मञ्चका प्रतिनिधि आशबहादुर गुरुङलाई छोटो भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद छ सचिवज्यू। अखिल नेपाल सुकुम्बासी सङ्घका आज यो कार्यक्रम ध्यानाकर्षण पत्रका अध्यक्षज्यू, प्रदेश अध्यक्षज्यू, संयोजक साथीहरू, महानगरका कार्यवाहक अध्यक्ष आदरणीय मन्जु दिदी, आज अखिल नेपाल सुकुम्बासी सङ्घले जुन नेपाल सरकार भूमि आयोग छ त्यसले सबै स्थानीय तहसँग सम्झौता, विशेष गरी 28 जिल्लाको स्थानीय तहसँग सम्झौता गर्ने भन्ने परिपाटी अनुसार त्यो कार्य भइरहेको छ। त्यो काम अगाडि बढिरहेको सन्दर्भमा कास्कीमा स्थानीय तहबाट हाम्रो महानगर चारवटा स्थानीय तह गाउँपालिकाको तर्फबाट त्यता ध्यान अलि नपुगेको हो कि भन्ने उहाँलाई लाग्यो, मलाई पनि त्यही लाग्यो। र म अर्को भूमि अधिकार मञ्चको केन्द्रीय सदस्य सँगसँगै दिदीलाई पनि जानकारी छ, म यो पोखरा महानगरपालिका नेपाली कङ्ग्रेसको तर्फबाट भूमिहीन सुकुम्बासीको प्रतिनिधि पनि हुँ, कङ्ग्रेसको तर्फबाट, नेपाली कङ्ग्रेस कास्कीको तर्फबाट प्रतिनिधि पनि हुँ। र उहाँले जुन काम गर्नुभएको छ, जुन अभियान लिएर आउनु भएको छ, छिटो छरितो यो काम गरियोस्, सम्झौता छिटो गरियोस् भनेर जुन भन्नुभएको छ, त्यसमा नेपाली कङ्ग्रेसको तर्फबाट र भूमि अधिकार मञ्च केन्द्रीय सदस्यको हिसाबले म ऐक्यबद्धता जनाउँछु। जुन काम यो भूमि अधिकार मञ्चले गर्नुपर्छ, गरेको छ, जुन काम आज अखिल नेपाल सुकुम्बासी सङ्घले ध्यान आकर्षण पत्र जुन महानगरलाई बुझाएको छ, त्यो छिटोभन्दा छिटो चाहिँ दिदीले चाहिँ अगुवाई लिएर यो छिटोभन्दा यो सुकुम्बासी कुनै पार्टीको सुकुम्बासी होइन, सुकुम्बासी भनेको एउटा पीडा हो, सुकुम्बासी भनेको अधिकार नपाएको एउटा वर्ग हो। त्यो वर्ग भनेको पार्टी काङ्ग्रेस कम्युनिस्ट जो पनि हुनसक्छ। हिजो पनि थिए, एउटा पार्टीले हिजो चाहिँ तपाईँको चाहिँ आयोग बनायो, त्यो आयोगमा तदारुकताका साथ तपाईँहरू लागेर चाहिँ सम्झौता गर्नुभयो, तर फेरि त्यस्तै आयोग आज बन्दाखेरि अलि तदारुकता नदेखाएको जस्तो, ढिलासुस्ती गर्न खोजे जस्तो त्यो देखेको हुनाले उहाँले जुन ज्ञापन पत्र बुझाउनु भएको छ, छिटो छिटो तपाईँले चाहिँ सम्झौता गरिदिनुहोस्। भूमि अधिकार मञ्च र चाहिँ नेपाली कङ्ग्रेस कास्कीको प्रतिनिधिको हिसाबले यो आशबहादुर गुरुङको प्रतिबद्धता छ। दिदीलाई अनुरोध गर्छु। जय भूमि।
यसरी नै थोरै कुरा राखिदिनु हुनुको लागि म यो अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय सचिव तथा यो गण्डकी प्रदेशका इन्चार्ज अर्जुन मल्ललाई छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थोरै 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 हाम्रो तिनजना छँदैछ। म सबै साथीहरूलाई नमस्कार अभिवादन गर्न चाहन्छु। यो अहिले हामीले जुन ढङ्गले यो बुझाइयो यसलाई चाहिँ नि कार्यालयको तर्फलाई कार्यालयलाई चाहिँ यो ध्यानाकर्षण पत्र भने पनि हाम्रो तर्फबाट यो विरोध पत्रै हो। किनभने एक महिना भइसक्यो आयोगले चाहिँ नि तपाईँको भूमि आयोगले काम सुरु गरेको, सम्झौता एक महिनासम्म नगर्नु भनेको नियत बन्ने ढङ्गले काहीँ समस्या त छैन भन्ने हिसाबले यसलाई उपमेयर साहबले अब विरोधको रूपमा चाहिँ नि सुकुम्बासीहरूले गरे। अब यसलाई तत्काल सम्झौता गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छौँ। र आजभन्दा अगाडिको आयोगले जुन आयोगले हामीसँग फर्म भर्ने काम गर्यो, फर्म भरिसकेपछि हामीलाई एउटा निस्सा केही पनि दिएन क्या। किनभने फर्म भरिसकेपछि त हामीले केही पाउनु पऱ्यो नि। कम्प्युटर इन्ट्री भएपछि तपाईँले निस्सा पाउनुहुन्छ भनेको थियो, त्यो पनि नपाइसकेपछि हाम्रो फर्म कहाँ गयो अथवा त्यो रद्दीको टोकरीमा गयो अथवा सम्बन्धित निकायमा गयो भन्ने थाहा नभएको हुनाले हामी असाध्यै कौतूहलतामा छौँ। हामीले अहिले चाहिँ जग्गा धनी प्रमाण, किनभने संविधानले पनि संविधान कार्यान्वयन भएको 2 वर्षभित्रमा आम भूमिहीनहरूलाई भूमिको व्यवस्था गरिनेछ भन्ने उल्लेख भएको हुनाले अब यो भूमिको समस्या रहनुहुन्न र हामी अब यो सरकारी निकायले जनप्रतिनिधिहरूले हाम्रो समस्या समाधान गरेनौँ भने हामी जनप्रतिनिधिको विरुद्धमा पनि हामी सर्वोच्च अदालतमा गएर हाम्रो भूमि सम्बन्धी अधिकार प्राप्त गर्नको लागि हामी त्यतातिर पनि तयारी छौँ। त्यतातिर जानुभन्दा अगाडि हाम्रो उपमेयर साहबलाई तत्काल सम्झौता गरी सुकुम्बासीहरूको समस्या समाधान गर्ने भूमि आयोगसँग सम्झौता गरेर सुकुम्बासीहरूको कौतूहलता अन्त्य गरिदिनु म हार्दिक अनुरोध गर्दछु सङ्गठनको तर्फबाट र हाम्रो केन्द्रको अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रको तर्फबाट म आदरणीय उपमेयर साहबलाई तत्काल यो चाहिँ सम्झौता गरी सुकुम्बासी भूमिहीन र तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूको भावनालाई समेट्ने काम उपमेयर साहबबाट हुनेछ र भूमि आयोगले त्यसको व्यवस्थापन गर्नेछ भन्ने भनाइ र अपेक्षा राख्दै अब थप सङ्घर्षको कार्यक्रम गर्न नपरोस् र यसरी कोरोनाको बेलामा जमाउन नपरोस् भन्ने अपेक्षा राख्न चाहन्छु। हस्, अभिवादन।
पत्र लिएर आउनुभएको छ। यो विषयमा पोखरा महानगरपालिका चाहिँ नि पहिला पनि हैन यो सहजीकरण समिति पोखरा महानगरपालिकाको मेयर साहबको संयोजक रहने गरेर हाम्रो राजनीतिक दलको सदस्यहरू पनि रहने गरेर सहजीकरण समिति बनाएको थियो। त्यो सहजीकरण समितिले काम गरिराखेको अवस्था पहिला केही यो बिचको समय चाहिँ फेरि भूमि उस पनि अलिकति अब डिस्टर्ब भयो होइन, तर त्यतिखेरसम्म हामीले सबै वडा वडाबाट आउनुपर्ने कुरोहरू ल्याइसकेर कम्प्युटर इन्ट्री गरिसकेको अवस्था छ। र तपाईँहरूले चाहिँ यो जुन एक महिनाभित्र सम्झौता गरिसक्नुपर्ने छ भनेर भन्नुभएको छ, तपाईँहरूको यो पत्रले हाम्रो ध्यान आकर्षण भएको छ। पक्कै पनि हामीले अब कानुनले के छ, हामीले कहिलेसम्म बुझाउनु पर्ने, यसका नियमहरू के के हुन्, कसरी हाम्रो यहाँ समिति पनि छ होइन, हामी समितिले फेरि बैठक बसेर हामी यसलाई चाहिँ पक्कै पनि अगाडि बढाउँछौँ। कानुनसङ्गत ढङ्गले हामी अगाडि बढ्छौँ। हाम्रो लागि हामी पनि हिजो तपाईँहरू जस्तै वर्गबाट उठेर यो ठाउँमा आएको हो होइन, त्यसकारण हामी जहिले पनि तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको पक्षमा काम गर्छौँ, तर कानुन अनुसार के छ हामी पक्कै पनि त्यो अनुसार जान्छौँ। हाम्रो तपाईँहरूको यो पत्रले ध्यान आकर्षण भएको छ। हामी सधैँ तपाईँहरूको साथमा छौँ, किनभने हामी पनि त्यही वर्गबाट आएको हो होइन, त्यसकारण त्यही वर्गको लागि काम गर्ने हो। यसमा हाम्रो कुनै त्यस्तो केही नियत छ कि भन्नुभएको छ, त्यस्तो नियत केही पनि छैन। बरु हामी कानुनसङ्गत ढङ्गले अगाडि कसरी बढ्न सकिन्छ, सिस्टममा के छ, नियममा के छ, हाम्रो समिति बसेर गर्ने हो, म एउटाले गर्ने कुरा पनि होइन। हाम्रो समिति त अलरेडी सहजीकरण समिति छ, अघि असबहादुरजी बोल्नुभयो, उहाँ पनि समितिमा हुनुहुन्छ होइन। हामी यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ। धन्यवाद।
गर्दाखेरि हाम्रो प्रतिनिधिमूलक समूहले जुन पत्र बुझाइयो त्यसको भित्र भएका कुराहरू के के थिए र तपाईँ हाम्रो कौलतलाई कसरी चाहिँ मेयरबाट सम्बोधन भयो भन्ने कुरामा त्यो बारेमा छोटो भनाइ राखिदिनु हुनको लागि म हाम्रो यो अखिल नेपाल सुकुम्बासी सङ्गठनका अध्यक्ष धनबहादुर विकलाई अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी
चर्को बोल्नु है, चर्को।
जिम्मेवार सबैलाई म अभिवादन गर्न चाहेँ। अब हामीले जुन हामीले चाहिँ विरोध पत्र भनौँ अथवा ध्यानाकर्षण पत्र भनौँ, हामीले चाहिँ आज नगरपालिकामा बुझाउने काम गरेका छौँ। यो बुझाउनुको कारण के पऱ्यो भन्दा सबभन्दा पहिला कुरा महानगरपालिकाले हरेक अधिकांश जिल्ला र नगरपालिकाले चाहिँ सम्झौता गरेर काम कारबाही अगाडि बढाइसकेको अवस्थामा र धेरै ठाउँमा चाहिँ अब नापी जाँच हुने र फार्म सङ्कलन गर्ने, सूचना प्रकाशन हुने कामहरू भइसकेका छन्। तर हाम्रो महानगरपालिकाले विलम्ब गर्यो, धेरै समय, एक महिना भइसक्यो। एक महिनासम्म पनि सम्झौता नगर्दाखेरि हामीलाई चाहिँ विरोधपत्र बुझाउन बाध्य भयो र आयो, बुझायो र विरोधपत्रमा के के उल्लेख छन् त्यो अनुसारको ध्यानाकर्षण भएको छ। अब महानगरको मेयर भनौँ कार्यवाहक मेयरले अब आश्वासन दिनुभएको छ, हामी तत्कालीन काम अगाडि बढाउँछौँ, सम्झौता गर्नुपर्ने के हो, कानुनी रूपमा के गर्नुपर्ने हो त्यो हामी तयार छौँ र तपाईँहरूको पक्षमा छौँ भनेर उहाँले भन्नुभएको छ। र अब यसपछि काम अब केही दिनपछि हामी फेरि 2-4 दिनपछि फेरि चाहिँ हामी बुझ्नेछौँ। बुझे पछाडि पनि अब सम्झौता हुन सकेन भने अब फेरि सुकुम्बासी कास्की जिल्लाको 35,000 अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको आँधी फेरि सिर्जना हुनेछ र चरणबद्ध रूपमा चाहिँ हामी आन्दोलनमा जानेछौँ भन्ने कुराहरू यहाँहरू सबै सुकुम्बासी हामी दाजुभाइ दिदीबहिनीलाई म यही कुरा जानकारी गराउन चाहेँ। र हाम्रो चाहिँ आज जुन ज्ञापन पत्र हामी प्रतिनिधिमूलक हाम्रो केन्द्रीय सदस्य, केन्द्रीय चाहिँ प्रदेश संयोजक लगायतका हाम्रो टिम गएर बुझाइसकेको छ। अब यसलाई कार्यान्वयन गर्ने पक्षमा कति चाहिँ सहज हुन्छ, कति चाहिँ के अरे ढिलो हुन्छ या छिटो हुन्छ, त्यसको बारेमा हामी बुझ्नेछौँ र बुझे पछाडि मात्रै तपाईँहरूलाई फेरि आन्दोलनमा चाहिँ के अरे सरिक हुने चाहिँ हामी फेरि निर्देशन गर्नेछौँ भन्ने कुराहरू राख्दै म बिदा चाहन्छु।
त्यसै गरी यिनै कुरालाई थप प्रस्तुत बनाइदिन हुनको लागि हाम्रो अखिल नेपाल सङ्घ परिषदका।
कुरोको उसमा चाहिँ हामी यसरी अगाडि आएको भनौँ है। हामीलाई पनि यसरी आउनु रहर थिएन। कोरोनाको महामारी, कोभिडको महामारी भने हामीलाई थाहा छ। थाहा भएको बावजुद पनि हामीलाई चाहिँ आफ्नो लागि, आफ्नो हक अधिकार लिनको लागि हामी यही देशको नागरिक भएर पनि होइन, हामी एउटा सुकुम्बासी भएर बस्नुपर्ने, एउटा यही नगरपालिका उप महानगर नगरपालिका भएर पनि हामी जस्तो एउटा पिछाडेर बस्नुपर्ने, सुकुम्बासीको भनेर बस्नुपर्ने, त्यही कारणले चाहिँ हामी आज रोग नभनिकन होइन, भोक नभनिकन यसरी हिँड्न बाध्य भएको चाहिँ हाम्रो सरकार अथवा हाम्रै यो माथि निकायकैहरूलाई नै।